र म चाहिँ नेपाल सरकारको तर्फबाट र अर्थ मन्त्रालय खास वर्ल्ड ब्याङ्कको हामी चाहिँ मेन काउन्टर पार्ट भएको हिसाबले पनि वर्ल्ड ब्याङ्कलाई धन्यवाद पनि दिन चाहन्छु। उहाँहरूले नेपाललाई चाहिँ यो 21 रिप्लेनिसमेन्ट मिटिङको स्थलको रूपमा, बैठक स्थलको रूपमा चाहिँ उहाँहरूले छान्नुभयो र किन छानियो भनेर अघि फारिसीले पनि भन्नुभएको छ। किनभने नेपालको अहिलेसम्म जुन आइडासँग हामीले जुन खालको चाहिँ फाइनेन्सहरू प्राप्त गरिरहेछौँ, जुन जुन क्षेत्रहरूमा एलोकेसन गरेको छौँ, त्यसबाट उहाँहरूले पनि यसलाई चाहिँ हामीलाई एकदम महत्त्वपूर्ण राष्ट्रको रूपमा राख्नु भएको छ र हामीलाई आइडाको सोर्स मोबिलाइज गरेर हामीले विभिन्न किसिमका हाम्रा चाहिँ पूर्वाधारका निडहरू छँदैछन्, जस्तो रिकन्स्ट्रक्सनकै पनि भूकम्पपछिको पुनर्निर्माणमा पनि हामीलाई वर्ल्ड ब्याङ्कको महत्त्वपूर्ण एक नम्बरै सहयोग भनौँ न, सबभन्दा ठुलो दाताको रूपमा त्यो सहयोग पनि प्राप्त भएको छ। त्यस सँगसँगै कोभिडको बेला भ्याक्सिन खरिद गर्ने लगायतको विषयमा पनि हामीलाई वर्ल्ड ब्याङ्कबाट महत्त्वपूर्ण सहयोग प्राप्त भएको छ। त्यस्तै गरेर अब अहिले यो Green Resilient and Inclusive Development भनेर हामीले काठमाडौँ डिक्लेरेसन पनि साइन गरिसकेका छौँ। यस्ता महत्त्वपूर्ण क्लाइमेट चेन्ज समेतका विषयहरूलाई सम्बोधन गर्ने हिसाबले जुन खालको फन्डहरू चाहिँ नेपालले चाहिँ परिचालन गरिरहेछ र हामीले एकदमै जोइन्टली काम गरिरहेको, एकदमै सहयोग आदान प्रदानको राम्रो चाहिँ हाम्रो चाहिँ हिस्ट्री भएको कारणले गर्दाखेरि पनि उहाँहरूले नेपाललाई चाहिँ छनौट गर्नुभएको छ। त्यसमा चाहिँ 200 भन्दा बढी प्रतिनिधिहरू बाहिरबाट आउनुहुन्छ। नेपालको लागि यो आफैमा हैन विभिन्न लगभग 70 भन्दा बढी मुलुकका 200 भन्दा बढी प्रतिनिधि नेपालमा आउनु भनेको नै पनि हाम्रो लागि आइडाकै तर्फबाट मिटिङ हुनु नै एउटा राम्रो अवसर हो भने त्यसबाहेक हाम्रा अरू कन्ट्रीलाई चिनाउने, हाम्रो पर्यटन प्रवर्धन गर्ने लगायतका अरू विषयहरूमा पनि यसले चाहिँ हामीलाई पक्कै पनि यसले फाइदा नै दिन्छ। त्यसले गर्दाखेरि नेपाल सरकार चाहिँ यो बैठकलाई सफल गराउनलाई एकदमै प्रतिबद्ध छ। यो विषयमा अब हाम्रो 4 गते उद्घाटन सत्र हुन्छ, त्यसमा सम्माननीय प्रधानमन्त्री स्वयंले उद्घाटन गर्नुहुन्छ। उहाँहरू केही फिल्ड भिजिटमा पनि जानुहुन्छ, जस्तो वर्ल्ड ब्याङ्कले सहयोग गरेका केही परियोजनाहरू हेर्नको लागि उहाँहरू फिल्ड भिजिट पनि हामीले उहाँहरूलाई लैजान्छौँ र 4 दिनको लगातारको बैठक गरेर 21 गतिको 21 तारिक अथवा 7 गतेको दिनमा चाहिँ आइडाको यो मिटिङ सम्पन्न हुन्छ। यसमा चाहिँ मिडियाकर्मी साथीहरूको तर्फबाट पनि यसलाई प्रचार प्रसार गरिदिने लगायत र यसलाई सफल गराउनेमा यहाँहरूको पनि हामी वर्ल्ड ब्याङ्क र हामी नेपाल सरकार दुवैले चाहिँ यहाँहरूसँग पनि अपेक्षा राख्छौँ। यहाँहरूको सहयोगको लागि आग्रह गर्दै अब यहाँहरूको उपस्थितिको लागि धन्यवाद पनि दिन चाहन्छु। धन्यवाद, नमस्कार। नेक्स्ट साइकलमा चाहिँ बढी अब क्वालिटी र भोल्युममा पनि रकम बढ्छ भन्ने हाम्रो एक्सपेक्टेसन छ, अघि साथीले पनि भनिसक्नुभयो। अर्को त नेपालको पर्यटन प्रवर्धन हुन्छ। एकछिनलाई नेपालको कन्ट्रीको 70 अरू देशमा चाहिँ तपाईँको यो मिटिङको कारणले गर्दाखेरि स्वतः प्रचार प्रसार पनि हुन जान्छ होइन। त्यसबाहेक हाम्रो इकोनोमीलाई नै इन्डाइरेक्टली केही न केही कन्ट्रिब्युसन पनि गर्छ। नेपालको के हो भने यो खालको चाहिँ एउटा सफ्ट डिप्लोमेसी पनि हो कि यो यदि ठुलो कार्यक्रम तपाईँले 200 भन्दा बढी 70 भन्दा बढी मुलुकको प्रतिनिधिहरू वर्ल्ड ब्याङ्कबाट तपाईँको टप लेभलको चाहिँ होइन म्यानेजिङ डाइरेक्टरदेखि लिएर भनौँ न भाइस प्रेसिडेन्ट्सहरूदेखि लिएर टप लेभलको म्यानेजमेन्ट टिम पनि आउँछ भनेपछि एक खालको हाम्रो त यो त सफ्ट पावर अथवा सफ्ट डिप्लोमेसी पनि यसले प्रमोसन गर्छ। त्यसैले यसको लाभलाई तपाईँले यो एउटा इभेन्ट अथवा आइडा रिप्लेनिसमेन्टको मिटिङ मात्रै होइन, त्योभन्दा पनि बियोन्डमै जान्छ, त्यसमा त कुनै डाउट नै भएन। यो चाहिँ 22 देखि 25 सम्मको लागि हो, यो 3-3 वर्षको साइकल हुन्छ होइन। त्यो कारणले गर्दाखेरि अहिले नै त हाम्रो त्यो कन्सेसनालिटीमा फरक पर्दैन। त्यसबाहेक पनि फेरि यो तपाईँले एलडिसी ग्रेजुएसन र आइडाको त्यस्तो सोझो सम्बन्ध चाहिँ छैन है। त्यसैले अब हाम्रो त्यति बेला लेभल अफ इन्कम कुन लेभलमा पुग्छ, हाम्रो अरू इकोनोमिक इन्डिकेटर्सहरू कुन लेभलमा पुग्छन्, त्यही अनुसार नै फेरि वर्ल्ड ब्याङ्कबाट पाउने रिसोर्समा हामीले कुन टर्म्स कन्डिसनमा पाउँछौँ भन्ने कुरा डिटरमाइन गर्छ। अहिले नै त्यसमा चाहिँ आत्तिहाल्नुपर्ने बेला त छैन, तर एउटा चाहिँ के हो भने अब ग्रेजुएट हुँदाखेरि हामीले सकेसम्म हाम्रो इकोनोमिक फाउन्डेसनहरू स्ट्रङ बनाउनलाई यसको रिसोर्सहरू परिचालन गर्ने भन्ने कुरा त फेरि यो जति चाहिँ क्वालिटीको र जति हाई भोल्युममा र जति जस्तो क्लाइमेट चेन्ज लगायतका कन्टेस्टेड इस्युजहरूमा चाहिँ हामीले जति रिसोर्स मोबिलाइज गर्न सक्यौँ त्यति नै देशलाई फाइदा हुन्छ।
अहिले हाम्रो एक्टिभ पोर्टफोलियो 2.3 बिलियनको चलिरहेछ। तपाईँको ट्रान्सपोर्ट, अर्बन, एग्रिकल्चर, फर अनि क्लाइमेट लगायत धेरै सेक्टरहरूमा चाहिँ डाइभर्सिफाइड वाटर लगायतको पोर्टफोलियो छ यो यहाँहरूको जानकारीको लागि। र नेपालले आइडामा अहिले यो साइकलमा थ्रुआउट नेपालले चाहिँ कन्सेसनालिटी र भोल्युम दुइटैमा जोड दिँदै आएको छ। अब पनि हामी जुन 2026मा ग्रेजुएट हुँदैछौँ त्यसको हिसाबमा अहिले हामीलाई सहुलियतपूर्ण सहायताको बहुत जरुरी छ।
हाम्रो आफ्नो इकोनोमीको चाहिँ फाउन्डेसन बलियो बनाउनलाई भन्ने ढङ्गले उठाइरहेको छौँ र साइजेबल हुन्छ अब आउने रिप्लेनिसमेन्ट भन्ने हाम्रो अपेक्षा छ। त्यस्तै फ्लेक्सिबिलिटीको कुरा गरिरहेछौँ हामीले। यो कन्ट्री ड्रिभन मोडलहरू, कन्ट्री ओनरसिप र कन्ट्री सिस्टम स्ट्रेन्थेनिङको कुराहरू नेपालले उठाइरहेछ। र त्यस्तै तपाईँको climate justice, climate finance, climate भल्नरेबिलिटिजहरू नेपाल र नेपाल जस्तो देशहरूलाई एकदमै बढेको हुनाले यो हामीले आफूलाई डिस्प्रोपोर्सनेटली प्रभावित मुलुक भएको हुनाले हामीले क्लाइमेट जस्टिसको कुराहरू उठाइरहेछौँ र हामीले खास गरी एउटा एकदमै रिलिभेन्ट रोबस्ट आइडा हुन्छ र रेकर्ड हाई रिप्लेनिसमेन्ट हुन्छ भन्ने चाहिँ नेपालको एक्सपेक्टेसन छ। प्याकेजहरू, प्रायोरिटिजहरू, फोकस एरिया के हुने अब आउने 3 वर्षमा भन्ने, अब नयाँ 2021 के अरे आइडा 21 को साइकलमा भन्ने एउटा त्यो निर्धारण हुन्छ र ती पोलिसी, ती रिजल्ट्सहरूलाई डेलिभरी गर्नलाई कति साइजको अङ्क चाहिन्छ भन्नेमा पनि यहाँ छलफल हुन्छ र त्यो अङ्क किकअप चाहिँ यहाँ हुँदैन। त्यसको लागि एउटा तयारी बैठक हुन्छ र अङ्क फाइनल गर्ने चाहिँ डिसेम्बरमा मिटिङ हुन्छ। त्यो चाहिँ किकअफ मिटिङ खास त्यो हुनाले यो त्यसको लागि यसले चाहिँ एउटा राम्रो फाउन्डेसन वातावरण बनाउँछ र अरू नेपाललाई हुने अरू पोजिटिभ एक्सटर्नालिटिजहरूको कुरा त सजिलो भनिहाल्यो।
ठिक छ।
छौँ साउथ एसियाबाट पहिलेदेखि हामी आइडामा सँगै छौँ र यो साइकलमा पनि हामी सँगै छौँ र यसमा हामीले पहिलादेखि उठाइरहेका विषयहरू यहाँहरूलाई भनेको र त्यही एरियामा हाम्रो फोकस हुन्छ। जस्तो जब थिमेटिक सेसनहरूमा जुन पोलिसी प्याकेजहरूमा छलफल हुँदाखेरिमा हामीले यसरी यो एरियामा बढी जोड दिएका छौँ भनेको, जस्तो कि पूर्वाधारका क्षेत्रहरू अनि यो कार्यान्वयनमा चाहिँ फ्लेक्सिबिलिटीका कुराहरू, प्रोग्रामेटिक एप्रोचका कुराहरू, फास्ट डेलिभरीको कुराहरू, कन्ट्री ड्रिभन मोडलका कुराहरू र अनि अन्तिम अनि हामी नेपाल जस्तो देशहरूलाई भएको अरूले फ्रेजिलिटी कन्फ्लिक्टका कुराहरू पनि छ, अरू अरू देशका स्मल आइल्यान्डहरूका आफ्ना समस्याहरू छन्। किनभने यो त 75वटा देशको लागि हुने कार्यक्रम हो, यो नेपालको लागि मात्रै हुने कार्यक्रम होइन। यो 75वटा रिसिपिएन्ट कन्ट्रीहरूले बेनिफिट लिने हो। यो आइडा 21 साइकलबाट रिसिपिएन्ट कन्ट्रीहरू सबैलाई को प्रतिनिधिमूलक छलफल हुन्छ, यहाँ हाम्रो मात्रै छलफल हुँदैन। त्यस हुनाले हामीले चाहिँ मुद्दाहरू उठाउँछौँ, अरूले पनि उठाउनुहुन्छ र अन्तिममा गएर एउटा एउटा पोलिसीमा प्रायोरिटीमा गएर सहमति हुन्छ।